यो देख्न सक्नुहुन्छ छोटुले आफ्नो खेतमा ब्रान्डेड ब्रान्डेड चाहिँ औषधिहरू छर्दैछ। पुरै फुलेको छ नि, अनि हेर्न सक्नुहुन्छ पुरै बन्द भइसक्यो। ओ भाइ यो के हो? Hello everyone guys, good morning, welcome to my new vlog. So guys, यो भ्लग चाहिँ स्टार्ट गर्दैछु म आफ्नो अर्को घरबाट स्टार्ट गर्दैछु। अनि म तपाईँहरूलाई आज हेराउन आएको छु, यो बारी लगाएको छु त्योहरू हेराउन आएको छु गाइज। अनि हेराउँदैछु कति ठुलो भयो काउलीको गाछहरू हेर्न सक्नुहुन्छ। यो कति छ पात भइसकेको छ अनि हेर्न सक्नुहुन्छ। अनि यो पुरै चाहिँ घाँस उम्रिसकेको छ सबैमा यो। अनि यो रोपेको चाहिँ बढी दिन भइसकेको छ। अनि यो पछाडि त्योभन्दा पछाडि रोपेको छु। अनि यो अलि सानै छ, हेर्न सक्नुहुन्छ। यो यति राम्ररी चाहिँ यो उम्रिएको छैन क्या। अनि यो चाहिँ मिर्चाइको गाछ हेर्न सक्नुहुन्छ। यो अनि योमा चाहिँ धनियाँ हो गाइज, यो दुइटैमा। अनि यो राईको साग, अनि योमा नि काउली हो, होइन काउली छैन, योमा भन्टा हो, हेर्न सक्नुहुन्छ। अनि हेराउँदैछु यहाँ योमा लसुन गाइज, अस्ति रोपेको थियो लसुन। अनि हेर्न सक्नुहुन्छ भइसकेको छ, उम्रिसकेको छ सबै। अनि अब सबै अलिअलि ठुलो भएपछि यो सबैमा पानी चाहिँ हाल्नुपर्छ, तब छिटै चाहिँ ठुलो भइहाल्छ तब। सो अनि यो त खाली नै हो यति। अनि मम्मीहरू चाहिँ गोबर पात्दै हो। अनि यहाँ चाहिँ परालको चाहिँ टाल लगाउँछ गाइज, यो यति ठाउँ त्यसैको लागि छोडेको हो। किन यतिकै उभिएको हो? खानालाई छैन, यहाँ खा ल, तिमी पा खाँदिनौ। यो गाई मेरो गाई हो, गाई। तिमीलाई पनि मालिस गरिदिउँ माया। मुन्नु, अनि तिमी के एक्लै बसेको? ऊ दुइटै उता हो, अनि तिमी खाने हो। यो लिएर जाँदैछ कठौता। ल सो गाइज, अब जान्छु पराल लानको लागि जाँदैछु खेतमा गाइज। यही हो गाइज, यो मेरो हजुरबाले चाहिँ बाँधिदिएको छ यो साडीमा। अनि म यो पराल लिएर जाँदैछु। सो गाइज यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लग्दो छोटो यो घाँसको बिउ हो गाइज, हेर्न सक्नुहुन्छ बर्सिङ।
3 किलो जति खोला तो पैकेट बहुत महँगो छ। 3 किलो जति खोला वाला। हाँ।
अनि यो गाई भैँसीहरूको खुवाउनुको लागि चाहिँ यो छरिन्छ। अनि त्यो ठुलो रुख भएपछि काटेर खुवाइन्छ, हेर्न सक्नुहुन्छ। आज छोटुको पालो हो गाइज, हेर्न सक्नुहुन्छ। आज चाहिँ गहुँ छर्न जाँदै हो। कहाँ हो छोटु, कति केजी हो गहुँ पुरै?
हो, 8 24 केजी 25 मानौँ न।
25। कति? 5 कट्ठामा?
5।
5 एकड, एकड भन्छ होइन इङ्ग्लिसमा, कट्ठालाई के भन्छ
थाहा छैन, त्यही हो, त्यही भन्थ्यो।
खै मलाई पनि थाहा छ, बिर्सिसक्यो के छ। अब यो चाहिँ समुद्र पारीहरू पर्छ। ल म जाँदिनँ अब त्यो पार। ल सो फाइनली गाइज, अब चाहिँ छोटुको खेतमा आइसकेको छु। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ छोटुको खेत हो। यो अनि बिचमा एउटा छ, अनि त्यो साइडमा पनि एउटा छ, 3वटा खेत हो। अनि अहिले ट्र्याक्टर त आएको छैन, ट्र्याक्टरको तेल सकेको छ। अनि त्यो तेल चाहिँ घरबाट ल्याउन गएको हो त्यो ट्र्याक्टरवालाले। अनि हामीहरू चाहिँ यहाँ वेट गर्दैछु म छोटु। के गर्दै हो छोटु?
सरसफाइ।
झाडी साफ गर्दै हो? ए मलाई नि काटिदिनु फेरि, यहाँ टाढा हुनु रहनु पर्यो। पुरै सफा गर्ने हो यतादेखि उतासम्म,
त्यो आरी मात्रै
उतासम्म छ त्यो केराको रुखसम्म।
हो।
गाइज यो देख्न सक्नुहुन्छ, छोटुले आफ्नो खेतमा ब्रान्डेड ब्रान्डेड चाहिँ औषधिहरू छर्दैछ, हेर्न सक्नुहुन्छ। यो टिनको प्लास्टिक हो गाइज, के भन्छ टिनको बोतल।
हेर्न सक्नुहुन्छ।
ब्ल्याक
अनि यो हेर्न सक्नुहुन्छ, यो माटो जस्तो कलर भएको यो औषधि। अनि अर्को यो औषधि। अनि यो प्लास्टिकमा कुन कुन औषधि हेराउनु त छोटु? छैन, तिनवटा मात्र हो यो अनि तिनवटा।
भयो अब।
अनि यो गाइस घाँस हो, त्यो गाई भैँसीहरूको लागि बर्सिङ भन्छ यसलाई। सो गाइस अब यो ट्र्याक्टरलाई सोध्दैछु कति टाइम लाग्छ यहाँ जोत्नलाई। अनि यहाँ छ ट्र्याक्टरवाला। अनि अर्को खेतमा गइसक्यो त छोटु, यो खेत भएर अर्को खेतमा गइसक्यो।
यो रास्ता अलिक पिटाली
म तपाईँहरूलाई एउटा बिरुवा हेराउँदैछु के, अनि तपाईँहरू भन्नु यो के को बिरुवा हो गाइस। यहाँ हेर्न सक्नुहुन्छ, पहिला यो हेर्नुभयो गाइस। अनि म हेराउँछु अझै। यहाँ हेर्न सक्नुहुन्छ, टच गर्ने बित्तिकै यो पुरै चाहिँ क्लच भइहाल्छ के गाइस, हेर्न सक्नुहुन्छ। यहाँ हाम्रोतिर यो लजैनी भन्छ क्या, लजैनी हेर्न सक्नुहुन्छ। यहाँ टच गर्दाखेरि हेर्न सक्नुहुन्छ कसरी चाहिँ अब पुरै यसरी यसरी गर्दै हेर्न सक्नुहुन्छ, पुरै बन्द भइसक्यो। अनि यहाँ पुरै फुलेको छ नि, अनि हेर्न सक्नुहुन्छ पुरै बन्द भइसक्यो। अनि यहाँ पनि यो के को बिरुवा हो गाइज तपाईँहरू भन्नु। सो फाइनली गाइज अब चाहिँ ट्र्याक्टर आउँदैछ योमा। कहाँ चाहिँ हामीहरू चाहिँ 10 बजे होइन 11 बजीतिर चाहिँ आएको थियो खेतमा, अहिले चाहिँ 3 बजिसकेको छ। अनि फाइनली अब चाहिँ आउँदैछ ट्र्याक्टर। सबैको चाहिँ उता उता जोत्दै थियो के खेतहरू। अनि अब आउँदैछ यहाँ छोटुको जोत्नलाई। अनि एक चास भइसकेको छ। अनि यो गहुँ चाहिँ छिट्छ योमा, तब आएर फेरि एक चास गरिदिन्छ, तब भइहाल्छ गाइस। यो सर्पको काँचुली हेर्न सक्नुहुन्छ गाइज, कति ठुलो, यहाँबाट यहाँसम्म छ गाइज, हेर्न सक्नुहुन्छ। यसको पुच्छर यहाँ रहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ कति ठुलो रहेछ। ओ my God, यसले चाहिँ आफ्नो काँचुली छोडेर चाहिँ यहाँबाट भागिसकेको छ गाइज, हेर्न सक्नुहुन्छ। ओ भाइ यो के हो छोटु, यो के हो यार, यार कति ठुलो छ यार, हेर्नु न। यसको पुच्छर त्यति यसको पुच्छर उतै झरिहाल्यो, त्यही पनि यति ठुलो छ, my god.
Messing with my head again. You had your heart set on.
So finally guys अहिले चाहिँ अब म घर आइसकेको छु, छोटुले पनि घर आइसकेको छ।